नमस्कार, खेलाडी अन the स्पटमा स्वागत छ। यतिखेर म कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा छु। खेलाडी अन the स्पटको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीका मुख्य प्रशिक्षक मनोज कटुवाल। आउनुहोस्, खेलाडी अन the स्पटमा उहाँलाई स्वागत गरौँ। स्वागत छ दाइ।
धन्यवाद।
लगातार 6 खेलमा हामीले हार बेहोर्यौँ, what went रङ दाइ?
छ खेलमा हामीले हार बेहोर्दाखेरि हामी दुइटै टिम, हाम्रो तिनवटा टिम भनौँ, नेपाल, नेदरल्यान्ड र थाइल्यान्डको हामीले कम्पेयर गर्दा चाहिँ हामी त्यो दुईवटा टिमभन्दा फिल्डिङमा मात्रै हामी तल रहेछौँ होइन। उनीहरू फिल्डिङमा धेरै राम्रो छ, ब्याटिङ बलिङ हामी उस्तै उस्तै हो। हामी चाहिँ हाम्रो चाहिँ फिल्डिङ हाम्रो अलिकति ल्याक भयो। फिल्डिङ भन्नाले फिटनेस र फिल्डिङ नै भन्नुपर्छ अब त्यसमा चाहिँ।
एउटा बिर्सन लायक प्रदर्शन रह्यो होइन, तर पनि यो सिरिजबाट टेक अवे चाहिँ के हुनेछ?
यो सिरिजबाट हामीलाई चाहिँ कस्तो भने अब वर्ल्ड कप क्वालिफाई पनि आउँदैछ होइन। वर्ल्ड कप क्वालिफाईको लागि हामीलाई यो सिरिज चाहिँ एकदम राम्रो, किनभने यहाँ यो यिनीहरू भनेको एकजना आइसिसी ऱ्याङ्किङमा 13 नम्बरमा छन् होइन, एउटा भनेको 16मा छ नेदरल्यान्ड। अनि यो टिमहरूसँग खेल्दा चाहिँ हामीले चाहिँ एकदमै धेरै कुरा सिक्न पाइयो होइन। अब उनीहरूको फिल्डिङहरू देखेर चाहिँ हामीले चाहिँ अब यसबाट चाहिँ हामीले फिल्डिङमा हामी कुन लेभलमा छौँ भन्ने कुरा चाहिँ पहिला पहिला हामी खेल्दाखेरि मलेसिया, भुटान, कतार, मालदिप्सहरूसँग खेल्थ्यौँ, त्यहाँ हामीलाई हाम्रो कमी कमजोरी थाहा हुँदैन थियो। तर योपालि हामीले यहाँबाट लिनुपर्ने कुरा चाहिँ हामीले फिल्डिङमा चाहिँ हामीले वर्ल्ड क्रिकेटमा अथवा जुन जस्तो नेदरल्यान्डहरू जस्तो, आयरल्यान्डहरू जस्तो, स्कटल्यान्ड जस्तो, थाइल्यान्डहरू जस्तो टिमसँग हामीले फाइट गर्नको लागि चाहिँ हामीले फिल्डिङ चाहिँ एकदम इम्पोर्टेन्ट रहेछ र फिल्डिङमा हामीले धेरै कुरा सुधार गर्नुपर्ने रहेछ भन्ने चाहिँ हामीले यसबाट चाहिँ ल्यायौँ।
महिला क्रिकेटको जिम्मेवारीमा त तपाईँ एक वर्षभन्दा धेरै बसिसक्नु भएन, किन चाहिँ हाम्रो नतिजा आइरहेको छैन जस्तो लाग्छ?
म एक वर्ष जस्तो भयो, म ठ्याक्कै यो फेब्रुअरीमा एक वर्ष हुन्छ होइन। नतिजा चाहिँ कस्तो हो भने अब हामीले पहिला सुरुमा हङकङ टुरमा पाएको थिएँ मैले। हङकङ टुरमा नयाँ खेलाडीहरूलाई पनि हामीले त्यहाँ चान्स दिएको थियौँ, भर्खर जुनियर खेलाडीहरू, किनभने एक वर्षको कार्यकाल दिँदाखेरि चाहिँ मैले अब कस्तो हुन्छ भने अब यो फिल्डमा यिनीहरूलाई चाहिँ अब टिम बनाउने, टिम मेकिङमा म गएको थिएँ त्यतिखेर। अनि त्यो अनुसारले हामी जाँदाखेरि अहिले हामी पहिलाको भन्दा जस्तो थाइल्यान्डसँग हामी पहिला पहिला हामी 42, 49 अनि 62 म्याक्सिमम् भनेको हाम्रो हाइएस्ट भनेको 62 कति छ होइन। अहिले हामी थाइल्यान्डसँग जस्तो लगभग 5 रनले 4 रनले त्यसरी हार्दैछौँ भनेपछि थाइल्यान्डसँग कम्पिटिसन हामी हरेक म्याचेसमा हामी प्रायः जसो हाम्रो टिमबाट 15 रन दिएको छौँ र उनीहरूको टिमले हाम्रो रन 15-20 रन सेभ गरेको छ। भनेपछि हामी अहिले इम्प्रुभ धेरै भएको छौँ। हामी विगतको नेपाल महिला क्रिकेट टिम हेर्नु र अहिलेको महिला क्रिकेट टिममा हामी ब्याटिङ वाइज हामी धेरै पोजिटिभ छौँ होइन। अहिले आएर यो एक वर्षको दौरानमा यो धेरै टाइम पनि लाग्यो, एक वर्षको दौरानमा हामी अहिले फास्ट बलरहरूले कटर स्लोअरहरू हान्न थालेका छन्। नभए योभन्दा अगाडि हामीले एसिया कप खेल्यौँ, एसिया कपमा पनि त्यो स्लोअर कटरहरू थिएन बलरहरूको। अहिले हामीले त्यसलाई पनि इम्प्रोभाइज गरेका छौँ होइन। हाम्रो बलरहरूलाई स्लोअर कटर यहीँ अस्ति कविता कुँवरले स्लोअरमै त्यो थाइल्यान्डको लेफ्ट ह्यान्डलाई आउट गर्यो, अनि हाम्रो पूजाले पनि स्लोअरमा आउट गरेछन्। अहिले हामी इम्प्रुभ धेरै भइरहेछौँ, फिल्डिङ, ब्याटिङ र बलिङमा हामी धेरै इम्प्रुभ भइरहेछौँ। हामीले 100 रन पहिला पहिला 100 रन कटाउनु हामीलाई धौधौ हुन्थ्यो, अहिले हामी 145, हामी 137, हामी त्यति त्यति रन हान्दैछौँ र त्यो पनि ऱ्याङ्किङ हामीभन्दा माथिको टिमहरूसँग। भनेपछि त्योभन्दा चाहिँ हामी इम्प्रुभ धेरै छौँ। हामी पहिलाको टिमभन्दा 20, 25, 30% नै हामी इम्प्रुभ छौँ। तर हाम्रो कहाँ रहेको छ भने एउटा कुरा त्यही फिल्डिङ र फिटनेसमा मात्रै हाम्रो रहेको छ होइन। यो पनि अब नेपाल क्रिकेट सङ्घले हाम्रो लागि धेरै गरेको छ। यो टुर्नामेन्ट पनि जुन गर्नुभयो हामीभन्दा ऱ्याङ्किङ धेरै माथिको गर्नुभएको छ र अहिले सचिवज्यूले पनि के भन्नुभएको छ भने चाँडै नै फेरि 30-32 जनाको लेडिजहरूको क्याम्प राख्ने, अब 8 दिन 10 दिनको छुट्टी दिएर फेरि चाँडै राख्ने भन्ने कुरा भएको छ। योहरू कुराहरूले हामीलाई यसमा चाहिँ फिटनेस र फिल्डिङमा हामीलाई धेरै मद्दत गर्छ होइन। यसपछि हामीले अब ट्रेनरहरू राखेर फिटनेसमा के गर्ने त, अब फिटनेस भएन भने फिल्डिङ कमजोर हुन्छ। हामीले त्यो अनुसारले चाहिँ अनि ट्रेनर राखेर फिटनेसलाई पनि ध्यान दिने र फिल्डिङलाई पनि हामी प्रायोरिटी, अब हाम्रो प्रायोरिटी जो अब आउने क्याम्पमा चाहिँ प्रायोरिटी चाहिँ हामी फिल्डिङमा हुनेछ स्पेसली चाहिँ।
यो सिरिजकै कुरा गर्ने हो भने चाहिँ पुराना खेलाडीहरूमा पनि कन्सिस्टेन्सीको एकदमै कमी देखियो होइन। अनुभवी खेलाडीहरूले चाहिँ यस्तो प्रदर्शन गरिरहँदा चाहिँ उनीहरू चाहिँ के कुरामा चाहिँ चुकिरहेका छन् जस्तो लाग्छ?
अनुभवी खेलाडीहरूमा अब रुबिनाले ठिकठाकै खेलेको थियो, रुबिनाहरू पनि खेलेको धेरै वर्ष भयो होइन। अब सीता अलिकति उसको थाइमा क्र्याम्प भएर चाहिँ अलिकति इन्जोर जस्तो भएको थियो र त्यो भएर उसलाई अलिकति प्रब्लम भइरहेको थियो। अब अनुभवी खेलाडीहरूमा त्यस्तो पनि होइन, अब इन्दुले ठिकठाकै खेल्यो, इन्दुले पनि नराम्रो खेलेको छैन होइन। अब एउटामा 30, एउटा हिजो अस्ति 30 प्लस हानेको छ। अब त्यो भनेको नराम्रो खेले होइन। अब उनीहरू कस्तो भने अब अहिले जुनियर केटीहरू पनि राम्रो आएको छन् कि अहिले। अब जस्तै सम्झना खड्काले यो उसमा सिरिजमा राम्रो गर्न नसके पनि सम्झना खड्का एउटा राम्रो ब्याटरको रूपमा आएको छन् होइन। अब अहिले लेफ्ट आर्म स्पिनरहरू, लेफ्ट आर्म स्पिनर दुईवटा लेफ्ट आर्म स्पिनर अन्डर 19बाट छन् जुन उनीहरू धेरै राम्रो लेफ्ट आर्म स्पिनर छन्। अब यो हिसाबले हेर्दाखेरि हामीले जस्तो सीतालाई हामीले पछि पछि ब्याटिङ दियौँ, अहिले त्यो क्र्याम्पले गर्दा कुद्न सक्दैन पनि भन्ने थियो, उसलाई बलिङ र ब्याटिङ मात्रै गर्दै पनि हामीलाई हुन्छ भन्ने खालको हिसाबले चाहिँ उनीहरूलाई ब्याटिङ पनि पछाडि गरेको थियौँ। त्यो हिसाबले रुबिनाको अब यो सिरिज मात्रै हो उसलाई अलिकति ट्रबल गरेको, नत्र अरू सिरिजमा प्रायः जसो चल्ने भनेको रुबिना, इन्दु, सीता नै थियो। तर अहिले चाहिँ अब बिस्तारै अरूले पनि राम्रो प्रदर्शन गर्दैछ, त्यो भने चाहिँ नेपाल वुमेन्स क्रिकेटको लागि राम्रो साइन पनि जस्तो लाग्छ मलाई चाहिँ।
सो डेब्युट गरेका खेलाडीहरूको प्रदर्शन चाहिँ कस्तो पाउनुभयो, उहाँहरूको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ तपाईँले?
म एकदमै एकदमै खुसी छु। म डेब्यू गरेको भन्नेलाई म दुईवटा लेफ्ट आर्म र जुन मनिषा उपाध्याय र हाम्रो के अरे रचना चौधरीसँग म एकदमै एकदमै खुसी छु होइन। उहाँहरूले यति राम्रो प्रदर्शन गर्नुभएको छ, धेरै राम्रो छ, उहाँको त अझै फ्युचर राम्रो छ होइन। यो दुइटाले मलाई चाहिँ जहाँसम्म लाग्छ नेपाल टिमको भोलिको नेपाल टिमको यिनीहरू नै हो मेन खम्बा भनेको एज अ स्पिन बलरमा रचना र ऊ हाम्रो मनिषा होइन। त्यसपछि भनेको अरू पनि छन् अब अन्डर 19मा जस्तो रिया शर्माहरू छन्, रिया शर्मा पनि अब राम्रो छ, पछि अब क्याम्पमा ऊ पनि आउलान् होइन। अनि अब त्यहाँ ब्याटरहरू पनि राम्रो छन्, अहिले अन्डर 19बाट पनि यो क्याम्पमा राख्नु ल। मलाई चाहिँ अहिले जुनियर क्रिकेटर जुन अन्डर 19बाट आएको र अरू जुनियर क्रिकेटर जति छन् त्यसबाट चाहिँ म एकदमै हौसला म प्राप्त गर्छु त्यसमा चाहिँ होइन। अब धेरै राम्रो छ यिनीहरू चाहिँ।
यसमै जोड्न चाहे विगतका दिनमा चाहिँ विकेट किपरहरूमा चाहिँ अवेरनेसको कमी, फिटनेसको कमी हुन्थेन। अहिले चाहिँ नयाँ खेलाडीको रूपमा एलिसा कुमारी यादव आउनुभएको छैन, उहाँको सम्भावना चाहिँ कस्तो छ लङ टर्ममा?
लङ टर्ममा ऊ पनि अहिले बच्चै छ, सानै छ होइन, उसलाई पलिस गर्नुपर्छ, अझै पलिस गर्नु जरुरी छ उहाँको होइन। किपिङमा अझै ड्रिलहरू गराउनु बाँकी छ र ब्याटिङमा अलिकति सुधार गर्छ, उसको फ्युचर राम्रो छ। मलाई चाहिँ नेपाल क्रिकेटमा यतिको विकेट किपर मलाई चाहिँ अब म पनि स्वयं विकेट किपर भएको हुनाले विगतमा मैले पनि अब नेपालबाट विकेट किपिङै गरेर आएको हुनाले मैले उहाँको किपिङ धेरै राम्रो लाग्छ होइन। तर अब ब्याटिङमा पनि अन्डर 19मा मैले जुन भिडियो उनीहरूको म्याचेसहरू हेर्दा चाहिँ अब अलिकति हार्ड हिटर जस्तो पनि छ ऊ। अनि हामीले पनि अब हामीलाई चाहिने भनेको नेपाल टिममा भनेको कविता जोशी बाहेकको हार्ड हिटर कोही पनि छैन। अनि त्यो हिसाबले पनि हामीले एलिसालाई हामीले यो टिममा लिएर आएको छौँ होइन। र ऊ अब लगभग एक वर्षमा ऊ राम्रो म्याच्योर्ड क्रिकेटर पनि हुन्छ जस्तो लाग्छ।
सो मेन्स क्रिकेटको सन्दर्भमा चाहिँ फिटनेसकै कारण अथवा भनौँ न फिटनेसलाई लिएर चाहिँ टिम सेलेक्सन गरिन्छ होइन, महिलाको सन्दर्भमा चाहिँ नेपाली खेलाडीको कमी नै भएको हो?
होइन, हामीले फिटनेसको भनेकोले पहिला पनि हामीले फिटनेस ट्रेनरको रूपमा हामीले अब्दुल सत्तार जुन नेसनल टिमको जुन मेन्स टिमको ट्रेनर हुनुहुन्थ्यो उहाँलाई ल्याएर हामीले यहीँ 12 दिनको यहाँ हामीले फिटनेस टेस्ट गरायौँ होइन। त्यसपछि हामीले फिटनेस टेस्ट पोखरामा मलेसिया जानुभन्दा अगाडि क्याम्प हुँदाखेरि पनि उहाँलाई फिटनेस टेस्ट उहाँ त्यहाँ आएर पनि पोखरामा पनि गर्नुभयो। त्यसपछि उहाँले टेस्ट गरिसकेपछि उहाँले प्लानहरू दिनुभएको छ, प्रोग्रामहरू दिनुहुन्छ खेलाडीहरूलाई होइन। अब खेलाडीहरूले प्रोग्राम दिन्छ सबैलाई। यो हामीले चाहिँ अब कस्तो छ भने यो फिटनेस टेस्ट पास गर्नैपर्छ, त्यो कसैलाई गर्ने छैन। योपालि चाहिँ अब क्याम्प हाम्रो 2 दिनको मात्रै भयो, उहाँहरू पिएम कप खेल्नुभएको थियो, के पिएम कप खेलेर यहाँ आएर हामी 2 दिनमा टुर्नामेन्ट थियो। त्यो हिसाबले पनि कसैको फिटनेसमा हामीले टेस्ट गर्न सकिएन, पाइएन पनि। 2 दिनको अन्तरालमा हामीले अलिकति ब्याटिङ बलिङ पनि गर्नुपर्ने थियो होइन यहाँको कन्डिसनमा। त्यो हिसाबले चाहिँ योपालि फिटनेसको भएन, तर हाम्रो फिटनेस त नेपाल क्रिकेट सङ्घबाट नै एकदमै स्पेसली के भनेको छ भने फिटनेस जो जो छैन, फिट छैन त्यो प्लेयरहरूलाई आउट अफ the टिमै गर्ने भन्ने कुरा छ।
यो सिरिज चलिरहँदा चाहिँ विदेशी प्रशिक्षकलाई लिएर एकदमै टिका टिप्पणी आलोचनाहरू भएन कि साँच्चै पशुपतिनाथले नै जिताउन नसक्ने यो टिमलाई?
होइन, मैले त्यतिखेर भन्न गरिजन चाहिँ अब वर्ल्डको बेस्ट कोच जो आए पनि होइन, बेस्ट कोच जति जस्तै बेस्ट कोच आए पनि खेल्ने खेलाडीले हो होइन। उहाँहरूले आफ्नै पनि मेहनत घर गएर पनि मेहनत गर्नुपर्छ होइन। अब अहिले नेपाल क्रिकेट सङ्घले स्यालेरीहरू दिइरहेछ होइन, अब 50,000 जस्तो स्यालेरी दिइरहेछ, त्यो दिएको भनेको खेल तिमीहरू भनेर दिएको छन्। एटलिस्ट घरमा गएर फिटनेस जस्तो अब्दुल सत्तार ट्रेनरले उहाँ तपाईँलाई प्रोग्रामहरू दिइरहेछ, उहाँलाई हामीले न्युट्रिसनिस्ट क्यानले न्युट्रिसनिस्ट एउटा दिल्लीको न्युट्रिसन हुन्थ्यो, उहाँबाट हामी जुम मिटिङमा हाम्रो उहाँहरू के खाने के नखाने, प्रोटिन कति खाने, कार्ब्स कति खाने, के गर्ने भन्ने कुराहरू उहाँले दिनुहुन्थ्यो। म्याम हुन्थ्यो, एउटा म्याडम हुन्थ्यो होइन। यो हिसाबले चाहिँ के छ भने प्रोग्रामहरू क्यानले राखेको छ, ट्रेनर दिएकै छ आखिरी, तर प्रोग्राममा त फलो गर्नु पऱ्यो। तपाईँलाई टिचरले होमवर्क दिन्छ होइन, तपाईँले अब स्टुडेन्टले होमवर्क गर्दैन भने त टिचरको त्यो हुँदैन नि त मिस्टेक त। डक्टरले औषधि दिन्छ, औषधि नै खाइँदैन भने त डक्टरको मिस्टेक भएन नि त। त्यो कुराहरू चाहिँ घर गएर पनि गरिदिनु पऱ्यो, मिहिनेत गर्छ। अब अहिले 10-12 दिनको जुन अब छुट्टी भनेको छ होइन, 10-12 दिन पनि एटलिस्ट फिटनेसमा मात्रै पनि वर्क गर्दैौ न होइन। क्रिकेट ल क्रिकेट ब्याटिङ बलिङ अहिले छोड ल 10 दिन छ, फेरि क्याम्पमा आइन्छ, तर एटलिस्ट फिटनेसमा त ध्यान देऊ भन्ने मात्रै कुरा हो। हामीले फिटनेस भनेको मैले जब हङकङ टुर गरेपछि मैले त्यतिखेर फर्स्ट टुर हङकङ गरेपछि मैले सबैभन्दा हाम्रो कमी कमजोरी भनेको फिटनेसमा लाग्यो। जब मलेसिया गएँ, मलेसियामा सबै टिमहरू फिट टिम थियो, कुद्न ओर्नमा सबै त इभन साउदी अरेबियाको टिमहरू पनि हामीभन्दा फिटेस्ट टिमहरू थियो होइन। तर हामीले हाम्रो चाहिँ कस्तो देखेको थियो भने हाम्रो नै अलिक फिटनेसमा चाहिँ हाम्रो ऊ थिएन। त्यो हिसाबले चाहिँ यिनीहरूलाई बारम्बार बारम्बार त्यही अनुसारले मैले क्यानसँग कुरा गरेर ट्रेनर त्यो अब्दुल सत्तारलाई हामीले राख्यौँ होइन। त्यो उसले प्रोग्राम दियो, टेस्ट गर्यो, टेस्ट गरेपछि हरेक इन्डिभिजुअललाई यो यो प्रोग्राम तिमीहरूले गर्ने भनेर दिएको छ। त्यो प्रोग्राम त घर गएर गरिदिनु पऱ्यो नि भन्ने मात्रै मेरो आशय हो। अब पशुपतिनाथको त्यो कुरा होइन। अब त्यो भनेको कस्तो भने एटलिस्ट उनीहरूले घरमा गएर काम गरिदिनु पऱ्यो, एटलिस्ट टिचरले दिएको होमवर्क गरिदिनु पऱ्यो, त्यति मात्रै हो मेरो कुरा चाहिँ।
अन्त्यमा समग्र नेपाली फ्यान्सहरूलाई चाहिँ एउटा मेसेज दिनु पऱ्यो भने?
समग्र फ्यान्सलाई चाहिँ म के भन्न चाहन्छु भने योपालि मैले अब टियु ग्राउन्डमा पनि मैले जस धेरै दर्शकहरू देखेँ होइन। अब महिला क्रिकेटलाई जे होस् तपाईँहरूले समर्थन गरिदिनै पर्छ, किनभने महिला क्रिकेटको तर अब हामी प्रदर्शनमा चाहिँ हामी अहिले पहिलाको टिमभन्दा अझै 20-25% हामी अलिकति माथि इम्प्रुभमै छौँ होइन। अब तपाईँहरूले सपोर्ट गरिदिनुहोस्। महिला क्रिकेट पनि अब जस्तो पुरुष क्रिकेट छ, महिला क्रिकेट पनि मलाई जहाँसम्म लाग्छ अबको 2 वर्षपछि धेरै राम्रो टिम हुन्छ होइन। अब वर्ल्ड कप क्वालिफाई पनि हाम्रो अब आउँदैछ। वर्ल्ड कप क्वालिफाई जहाँसम्म लाग्छ थाइल्यान्डलाई हामीले जुन तरिकाले प्रदर्शन गऱ्यौँ, हामीले हाम्रो हातबाट जित निकालेको छ उनीहरूले पनि होइन। अब जस्तो नेदरल्यान्डसँग हामीले अब क्याचेसहरू छोड्यौँ होला, तर हामी त्यो इम्प्रुभ गरेर आउँछौँ। अबको टिम नेपाल महिला टिम अलिकति चेन्जेस, धेरै चेन्जेसै भएर आउँछ जस्तो लाग्छ मलाई चाहिँ। त्यो अनुसारले चाहिँ महिला टिमहरूलाई चाहिँ सपोर्ट गरिदिइरहनुहोस् भन्ने, महिला क्रिकेट टिम नेपालको महिला क्रिकेट सपोर्ट गरिदिनुहोस् भन्ने फ्यानलाई चाहिँ म भन्न चाहन्छु।
Thank you.